त्यो भित्ताको झार मात्रै होइन, तेरो टाउको कपाल पनि उखाल्ने बेला भएको छ।
तेरै पोइको टाउको हो, आइज नि त उखाल्ले, हाने मर्छ बोले गर्छ, कसले के गर्छ।
अनि यो खाट चाहिँ किन यसरी बाहिर तेर्साएको नि?
यो बनाउनु पर्ने कुरा चाहिँ बेलैमा बनाउनु पर्ने रहेछ। चिना नबनाउनाले अहिले दुःख पाइयो, खाट नबनाउनाले पछि दुःख पाइएला भनेर मर्मत गर्न निकालेको।
ठिकै छ त खाट, के मर्मत गर्नु पर्यो?
जाँड खाएको मान्छे जस्तो यसै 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 खुट्टा हल्लिन्छन्। म त बानी परे मान्छे, बिहा गरेर आएकै बेलुका खाट चाहिँ झोलुङ्गे पुल जस्तो हल्लिएर त भाग्लिस् नि।
भाग्दिनँ, म भुइँमा सुतिहाल्छु नि।
चिसो लाग्ला नि।
मलाई चिसो लाग्ला भनेर तँलाई माया लाग्ला नि।
ओहो, मायाको त कुरा नगर, तेरो माया यति लाग्छ कि चैतको घामभन्दा पनि चर्को लाग्छ। बर्खामा दरौदी खोलो उर्ले जस्तो यो मनबाट माया उर्लिन्छ, कर्णाली सुसाए जस्तो यो ओठबाट तेरो नाम मात्रै सुसाउँछ। कलियुगमा यतिको माया गर्ने मान्छे भेट्नु त तेरो भाग्य हो।
ल ल, धेरै नचम्की, पालीबाटै झर्लास्।
अब चढ्छु पनि तेरै लागि, झरे तेरै लागि, प्रगति गरे भने गर्छु तेरै लागि, सकिएछ भने सँगै बाँचौँला, सकिएन भने मर्छु तेरै लागि।
आमामामा, कुराले त मक्ख बनाउँछस् है।